0.5%को।
भिडियोमा स्माइल पनि दिनु पर्यो।
मार्क्सको बिचमा अलिकति स्माइल दिने ठाउँ राख्नु पर्ने।
अब यो हामीले 0.5%को क्लोरिन सोल्युसन हामीले बनाइसके पछाडि यसलाई चाहिँ हामी अर्को पानीमा हालेर हामी चाहिँ 9 लिटर पानी चाहिँ हामी यसलाई चाहिँ मिसाउँछौँ र 0.5%को कन्सन्ट्रेसनमा हामी चाहिँ यो एकछिन टाइम लाग्छ। यहाँ डल्लाहरू परिरहेको छ नि, डल्लाहरूलाई चाहिँ मिच्नुपर्ने हुन्छ होइन। र यसको कन्सन्ट्रेसन चाहिँ हामीले
खासै डल्ला नपरेर पाउडर पनि हुनुपर्ने हो, डल्ला पर्छ यसमा
होइन, यो पानीमा जम्दै गएपछि यो पानी डल्ला चाहिँ सुरुको पाउडरहरू सबै एकैचोटि धुलो धुलो भएर झर्दैन।
यो चिजै त्यस्तो हो।
स्पेसल छ।
बिचमा चाहिँ यहाँ एउटा ढुङ्गा जस्तो दाना पनि भेटिरहेको छ।
यही स्टाइल होला फेरि।
अब हामीले यो बनाइसके पछाडि
भाइरस साइरस छ भने जान्छ मोबाइलमा।
जान्छ।
अब हामीसित यहाँ 9 लिटर पानी राखेका छौँ हामीले र त्यो
तर तपाईँ हामीले यसमा राख्दाखेरि अहिले हामीसँग चाहिँ मगको अभाव भयो र हामीले एकैचोटि 9 लिटर राख्यौँ। बिस्तारै बिस्तारै मगले नै गलेरै त्यो
लिटरवालाले 1 लिटर गर्दै हामीले गर्छौँ। अहिले चाहिँ हामीले
तीर्थ सर, त्यसलाई मग बनाऊँ न, त्यो बट्टाले सानो।
हजुर, अहिले मग बनाउनु मिल्दैन।
ठिकै छ, मानौँ अहिले।
अहिले मान्नु होला होइन, मान्ने काम हामीले चाहिँ यसलाई 0.5मा 0.5%को कन्सन्ट्रेसनमा प्रिपेयर गर्दैछौँ। अब यो पानी हामीले हालिसकेपछि फेरि यसलाई चाहिँ कन्सन्ट्रेसनको लेभल एउटै बनाउनको लागि फेरि बिस्तारै हातले चाहिँ हामीले सर्कुलर मोसनमा चलाउँछौँ। अनि तपाईँले देख्न पनि सक्नुहुन्छ, पानी हाल्ने बित्तिकै यो क्लोरिन तत्काल घुलेर एउटै लेभलमा आउँदैन, काहीँ पानी देखिन्छ, काहीँ पातलो, काहीँ बाक्लो हामीले यहाँ देख्छौँ।
ल, अब यसलाई के केमा युज गर्ने भन्नु त ल, के केमा हामीले युज
यति गरिसकेपछि हाम्रो 0.5%को क्लोरिन सल्युसन हाम्रो तयार भयो।
र यसलाई चाहिँ हामी त्यो अब भइसकेपछि यसलाई चाहिँ तलको लेभल फाल्ने, यसमा तिर्याएर पानी अर्को भाँडामा राख्ने, अनि अर्को भाँडालाई चाहिँ त्यसमा चाहिँ हामीले युज गरेको चाहिँ त्यो ड्रेसिङ गरेको चाहिँ सामान।
अर्को कुरा के छ भने हाम्रो त्यो त भयो, त्यो सेट डुबाउने कुरा भयो होइन। सेट नडुबाउँदै हामीले यसबाट आवश्यकता अनुसार निकालेर हामीले चाहिँ हाम्रा प्रयोग गर्ने टेबलहरू पुस्न पाइयो, भुइँ पुस्न, अझ भन्यो भने तलको चाहिँ भुइँहरूसँग त्यो पुस्न पाइयो। त्यसले गर्दाखेरि के हुन्छ भन्दा डिकन्टामिनेसन, फ्लोरलाई पनि डिकन्टामिनेसन गर्छ। अब हाम्रो कहीँ शङ्का लाग्यो, हामी जहाँ प्रोसिजर गर्छौँ त्यहाँ पनि पुस्न सकिन्छ। त्यो पुस्नको लागि पनि त्यो प्रयोग गर्न सकिन्छ। र सामानहरू डुबाइसकेपछि अर्को सामानहरू डुबाइसकेपछि फेरि त्यो अर्को प्रयोजन पुस्नको प्रयोजनको लागि फेरि त्यही।
भनेपछि यसो हामीलाई चाहिँ यस्तो सामानहरू चाहिँ गर्नलाई कति एमाउन्ट चाहिन्छ त्यो निकाल्यो।